मासिक उत्कृष्ट विद्यालय घोषणा कार्यक्रम। धनगढी उपमहानगरपालिकाले शैक्षिक सत्र 2081मा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि सञ्चालन गरेको एउटा फरक कार्यक्रम मासिक उत्कृष्ट विद्यालय घोषणा कार्यक्रम हो। यसका लागि उपमहानगरपालिकाले 2080 चैत्र 8 गतेका दिन कार्यालय र 68वटा सामुदायिक विद्यालयहरूबीच कार्य सम्पादन सम्झौता गरेको थियो। उक्त सम्झौताको मुख्य लक्ष्य सामुदायिक विद्यालयहरूको शैक्षिक व्यवस्थापनमा सुधार गर्दै गुणस्तरयुक्त शैक्षिक विकास गर्ने रहेको छ, जुन पूरा गर्न 6वटा विभिन्न उद्देश्यहरू तय गरिएका छन्। यस कार्यक्रमको कार्यान्वयनका लागि 11वटा मुख्य सूचकहरूका आधारमा 72वटा सहायक सूचकहरू तय गरिएका छन्। ती सबै सूचकहरूको पूर्णाङ्क 100 कायम गरिएको छ। यी सूचकहरूको आधारमा विद्यालयमा महिनाभर भए गरेका गतिविधिहरूलाई मासिक रूपमा सञ्चालन हुने प्रधानाध्यापकहरूको बैठकका अवसरमा प्रस्तुतिकरण गर्ने गरिन्छ। उक्त प्रस्तुतिकरणलाई तोकिएको मूल्याङ्कन समितिबाट मूल्याङ्कन गरी मासिक रूपमा उत्कृष्ट विद्यालय घोषणा गर्ने गरिएको छ। 2081 वैशाख महिनाको उत्कृष्ट विद्यालय श्री शारदा माध्यमिक विद्यालय धनगढी 2 पैया बेहेडी भएको थियो। वैशाख महिनामा एउटा मात्र विद्यालयलाई उत्कृष्ट विद्यालय घोषणा गरिएको थियो र उक्त विद्यालयलाई सम्मानपत्र र 15,000 रुपियाँ प्रोत्साहन स्वरूप उपलब्ध गराइएको थियो। 2081 जेठदेखि तहगत रूपमा 3वटा विद्यालयलाई उत्कृष्ट विद्यालय घोषणा गर्ने र उक्त घोषणा भएका 3वटै विद्यालयलाई सम्मानपत्र र 10,000 रुपियाँ प्रोत्साहन उपलब्ध गराउन थालिएको छ। जसअनुसार ज्येष्ठ महिनामा माध्यमिक विद्यालयतर्फ श्री पञ्चोदय माध्यमिक विद्यालय धनगढी 5 हसनपुर आधारभूत कक्षा 8 सम्म सञ्चालित विद्यालयहरूमध्ये श्री सरस्वती आधारभूत विद्यालय धनगढी 1 सरस्वती नगर र आधारभूत कक्षा 5 सम्म सञ्चालित विद्यालयहरूमध्ये श्री जनजागृति आधारभूत विद्यालय धनगढी 15 कनरी उत्कृष्ट विद्यालय हुन सफल भएका थिए। त्यसैगरी 2081 असार महिनामा माध्यमिक विद्यालयतर्फ श्री सिद्धनाथ माध्यमिक विद्यालय धनगढी 12 सिद्धार्थनगर आधारभूत तह कक्षा 8 सम्म सञ्चालित विद्यालयहरूमध्ये श्री न्यू कालिका आधारभूत विद्यालय धनगढी 17 धोरचन्ना र आधारभूत तह कक्षा 5 सम्म सञ्चालित विद्यालयहरूमध्ये श्री राष्ट्रिय आधारभूत विद्यालय धनगढी 5 तारानगर उत्कृष्ट विद्यालय हुन सफल भएका छन्। यो कार्यक्रमले सामुदायिक विद्यालयमा भएका राम्रा अभ्यासहरू अर्को सामुदायिक विद्यालयमा गर्नका लागि प्रेरणा दिन, विद्यालय स्तरमा आइपर्ने समस्याहरू समाधान गर्न, विद्यालय स्तरमा भए गरेका सकारात्मक क्रियाकलापहरू समुदाय स्तरमा पुर्याउन लगायत दर्जनौं कार्यमा सहयोग पुगेको महसुस गरिएको छ। आगामी दिन यो कार्यक्रमलाई रोचक र प्रेरणादायी तौरबाट सञ्चालन गर्न के कसरी अघि बढ्दा राम्रो हुन्छ, यसबारेमा यहाँहरूको सुझाव छ भने हामीलाई कमेन्टमा लेखेर सम्झाउनुहोला। धन्यवाद, नमस्कार।